दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा सिर्जनाका सुसेलीमा। आज मसँग हुनुहुन्छ अप्सरा तिम्सिना। मकवानपुरभन्दा बाहिर रहनुभएका राष्ट्रिय अन्तर्राष्ट्रिय साहित्यिक सर्जकहरूसँग यो कार्यक्रममा कुराकानी हुने गर्छ। सिर्जना क्षेत्रका विविध व्यक्तित्वहरूसँग कलाकुसारी अन्तरङ्ग वार्तालाप हुने गर्छ सिर्जनाका सुसेलीमा गर्दछ। आज मसँग हुनुहुन्छ अप्सरा तिम्सिना। फेरि पनि तपाईँसँग वार्तालापमा जोडिन चाहे। एउटा कविता सुरुमै वाचनका लागि अनुरोध गर्छु।
दुःखको पोखरीमा निस्सासिएर नै गुज्रियो जीवनको ऊर्जाशील समय भन्दै गर्दा बाले। दुःखको पोखरीमा निस्सासिएर नै गुज्रियो जीवनको ऊर्जाशील समय भन्दै गर्दा बाले प्रखर बनेर उभिए मेरा केही सवालहरू बाका सामुन्ने। बा, दुःख के हो? बाका जवाफमा आएनन् पटक पटक परेर जमेका असिना जस्ता शोकका ढिका, आउँदै आएनन् पानी मात्र खाएर बिताएका हजारौं रातका कथा। आएनन् आएनन् नाना विहीन भएमा कठाङ्ग्रिने चिसोले हानेका पंक्तिबद्ध सुम्लाको बयान। आउँदै आएनन् वर्गीय जाँतोको पिसाइबाट कहिले च्याक्ला कहिले पिठोको ओहिरो बनेर ओहिरिएको व्यक्तित्वको चरित्र चित्रण। आएन आएन बाको मुखरित भएर मेरो सवालको जवाफमा सौतेनी आमाले निफन्दा मुटु टुक्रेर टुक्रेर कनिका झैँ छेउ लागेका कथाका पात्रको बयान। आउन त आयो, आउन त आयो बाको हृदयबाटै छचल्किएर आयो मेरो सवालको जवाफमा एउटा पूर्ण वाक्य। शरीरमा असह्य पीडा हुनु मात्र दुःख हो रहेछ जीवनको। शरीरमा असह्य पीडा हुनु मात्र दुःख हो रहेछ जीवनको। धन्यवाद।
अलिकति जस्तो महिलाका कथाहरू, यो महिलाहरू लामो समयदेखि दलनमा छन् नेपालको सोसाइटीमा, नेपालमा मात्र नभएर यो पूर्व दक्षिण एसियाकै समस्या हो, महिलाहरूको मूल समस्या भनेको होइन।
हजुर, हो।
यहाँनिर लामो समयदेखि महिलाहरू दलनमा छन्। पछिल्लो समय चेन्ज हुँदै गर्दाखेरि यो आधुनिकीकरणका नाममा होइन, अलिक सहर केन्द्रित महिला र पुरुषका कुराहरू गर्दै गर्दाखेरि चाहिँ पुरुषका पनि कथाहरू अहिले प्यानल डिस्कसनमा पुरुषका कथाहरू पनि त्यसै गरी आउन थालेका छन्। पुरुषका कथाहरू पनि अब समेट्नुपर्छ अथवा महिलाको दलनमा पुरुषहरू पनि परिरहेको जस्ता कुराहरू आउन थालेका छन् होइन। यो साहित्यमा पनि यो खालको बहसहरू हुन थालेको छ। मूल रूपमा जस्तो कतिपय अवस्थामा चाहिँ महिलाहरूले पुरुषका कुराहरूमा चाहिँ आँखा चिम्लेको यो भनेर पनि भन्ने गरिन्छ होइन। यसलाई चाहिँ कसरी लिने?
मेरो विचारमा चाहिँ मैले यो अभ्यन्तरमा पनि एउटा यही सन्दर्भको कथा राखेको छु, अन्तर्कथा भन्ने। हजुरले पढ्नु भ्याउनु भएको छ छैन हेर्नुहोला। अहिले पछिल्लो चरणमा आएर एकदमै यो दोहोरो, कहिले सासूको पालो कहिले बुहारीको पालो भन्ने भनाइ थियो, तर अहिले चाहिँ कहिले पुरुषको पालो कहिले महिलाको पालो भनेको जस्तो यो भइरहेको छ। तर मेरो मान्यता अनुसार चाहिँ अन्यायमा चाहिँ कोही पनि पर्नु हुँदैन। सबैले स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ। हिंसाबाट चाहिँ ग्रसित हुनु कसैले पनि हुँदैन। न त पुरुष हिंसामा पर्नुहुन्छ न त महिला हिंसामा पर्नुहुन्छ, कोही पनि पर्नु हुँदैन। यो जीवन चाहिँ जीवन जसरी बाँच्न सबैले पाउनुपर्छ भन्ने मान्यता मेरो हो र मेरो लेखाइले पनि सायद त्यसै भन्छ जस्तो लाग्छ।
हजुर हजुर।
पुरुष पनि महिलाको उसमा पर्नु हुँदैन, हुँदैन, कसैको पनि अति ठिक होइन, कसैले कसैलाई पनि अति गर्नु हुँदैन।
यो पुरुष र महिलाको दुवै अतिहरू ठिक होइनन् होइन? हजुर हजुर। अब हामी अलिकति मकवानपुरको साहित्यिक सन्दर्भको बारेमा जोड्छौँ होइन।
हजुर।
पछिल्लो समय संस्थाहरू कुरा गर्दाखेरि पनि न्युमेरिक रूपमा धेरै संस्थाहरू छन् मकवानपुरमा। आँचल यहाँहरूको संस्था छँदैछ, त्यस्तै लामो समयदेखि क्रियाशील साहित्य सङ्घ मकवानपुर छ, त्यस्तै गजल मञ्च, मातृभूमि साहित्य समाज होइन, लगायत झरना साहित्यिक परिवार लगायत थुप्रै साहित्यिक सङ्घ संस्थाहरू मकवानपुरमा क्रियाशील छन्। पछिल्लो समय त हेर्दै गर्दाखेरि दिनमा 3वटा 4वटा कार्यक्रम होइन, एउटा अनौपचारिक साहित्यिक संस्था पनि यस हेटौँडा पनि जन्मिया छ। यसरी 3वटा 4वटा कार्यक्रमहरू अनि भ्याउ नभ्याउ होइन, सानो सिटी छ, हरेक हप्ता कार्यक्रम, हरेक हप्ता चाहिँ 2-3वटा कार्यक्रम, यो खालको अवस्था पनि बनिरहेछ। केही हिसाबले हेर्दै गर्दाखेरि मकवानपुरको साहित्य चाहिँ अगाडि बढिरहेछ अथवा यहाँ एक्टिभिटी बढी भइरहेछ, क्रियाशील छन् भन्ने त देखाइरहेछ। तर आउटपुट भनौँ न होइन, यहाँको साहित्य चाहिँ जुन लेभलमा माथि पुग्नुपर्ने अथवा जुन लेभलमा उचाइ हासिल गर्नुपर्ने त्यो आउटपुट चाहिँ प्राप्त गरे जस्तो लाग्छ लाग्दैन, कस्तो छ?
यो सक्रियताको हिसाबले हेर्दा अब अहिले चाहिँ एकदमै विगतभन्दा पनि अहिले वर्तमान चाहिँ अलिक बढी नै सक्रिय भएको महसुस भइरहेको छ। सबै सङ्घ संस्थाहरू आफ्नो कार्ययोजना अनुसार अत्यन्त सक्रिय हुनुहुन्छ, यो राम्रो पक्ष हो।
हजुर।
यो आउटपुटको हिसाबले हेर्दा चाहिँ सर, आउटपुट भन्ने कुरा चाहिँ तुरुन्त तुरुन्तै हुने कुरा होइन, होइन? केही समयको अन्तरालपछि आउटपुट पनि हुन्छ। यो सक्रियताको चाहिँ जुन नतिजा छ त्यो आउँछ भन्ने कुरा मलाई चाहिँ विश्वास लागेको छ सर। मकवानपुर चाहिँ मलाई अत्यन्त साहित्यको दृष्टिले ऊर्जाशील लाग्छ, होइन? सबै क्षेत्रबाट अब विभिन्न ठाउँहरूमा जस्तो देखिने रूपमा गुट उपगुट यस्तो पनि छैन, होइन? एउटाले चाहिँ कार्यक्रमको आयोजना गर्यो भने हामी सबै त्यहाँ सहभागी हुन्छौँ, त्यो सहृदयता सबैमा छ, होइन? अनि सबैलाई बराबर महत्त्व दिन्छौँ एकअर्कालाई। कुनै पनि संस्थालाई हामीले चाहिँ भनौँ न त्यो संस्थामा नजाने, कोही उसमा नजाने भन्ने यस्तो छैन। अब यो राम्रै सहकार्यमा अगाडि बढिरहेको छ र क्रियाशीलता पनि त्यति नै छ। आउटपुट पक्कै पनि आउँछ, त्यसको लागि चाहिँ केही समय चाहिन्छ, क्रमशः हुन्छ भन्ने लाग्छ सर।
चटपटे टाइपका प्रोग्रामहरू त भइरहेका छन् होइन, अलि एकाडेमिक भ्यालु दिने अथवा यसबाट प्राज्ञिक उपलब्धिहरू हासिल हुने खाले कार्यक्रमहरू चाहिँ अलिक कम भयो हो।
कम भयो सर। त्यसको लागि चाहिँ हामी सम्पूर्ण सङ्घ संस्थाहरू चाहिँ एकत्रित भएर, जस्तै अब हाम्रो सञ्जाल पनि छ, त्यो मार्फत हामीले केही गर्नुपर्छ। अब यी साँच्चै नै कार्यक्रमका लागि कार्यक्रम भन्दा पनि विशेष महत्त्वका लागि कार्यक्रम गर्नुपर्छ भन्ने चाहिँ मलाई पनि लागेको हो।
हजुर
तर हामी सबैजना लाग्यौँ भने गर्न पनि सक्छौँ जस्तो लाग्छ।
हजुर, यो कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। मलाई सुनेर बस्नुहुने सम्पूर्ण श्रोता वर्गहरूमा पनि हार्दिक आभार र टिम टेलिभिजन परिवार मलाई दोस्रो पटकसम्म सम्झेर पुनः मलाई स्थान दिनुभयो, आफ्ना कुराहरू राख्ने जुन अवसर दिनुभयो यसका निम्ति अत्यन्तै आभारी छु। धन्यवाद, नमस्कार।
हजुर हजुर। आदरणीय दर्शकवृन्द, आज मैले यो कार्यक्रममा अप्सरा तिम्सिना कवि कथाकार हुनुभएको छ, उहाँसँग कुराकानी गरेँ। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। आज मलाई प्रविधिमा सहयोग गर्ने मनिल, त्यस्तै आजका अतिथि अप्सरा तिम्सिना र म नियमित प्रस्तुता सुवास खनाल सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।